पछिल्लो एक सातादेखि हाम्रो सास फेर्ने भन्छौँ, जुन हरेक मानिसले चाहे स्वस्थ होस् चाहे अस्वस्थ होस्, चाहे राजा होस् चाहे रङ्क होस्, सबैले सास फेर्नको लागि प्रयोग हुने हावा नै प्रदूषित हुँदा र त्यसले अझ मानव स्वास्थ्यलाई नकारात्मक असर पार्ने गरी त्यसको गुणस्तरमा अझ त्यहाँ पाइने पार्टिकुलेटेड म्याटरहरूमा बढोत्तरी हुँदा स्वास्थ्य मन्त्रालय आम जनताप्रति संवेदनशील भएर सचेतनाका कार्यक्रमहरू, त्यसपछि कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा सामाजिक सञ्जाल मार्फत, हाम्रा विभिन्न प्रेस विज्ञप्ति मार्फत र यहाँहरू जस्तै मिडियाहरू मार्फत पनि हामीले आम नागरिकलाई सचेत गराइरहेका छौँ। त्यसै क्रममा पछिल्लो समय 2.5 पार्टिकुलेट म्याटर भन्छौँ, जुन हामीले सास फेर्दा भित्र छिर्न सक्छ, मुखबाट वा नाकबाट भित्र छिर्न सक्छ र आँखामा पर्यो भने आँखाबाट पनि रक्त सञ्चारमा गएर भित्र छिर्न सक्छ, छालामा पर्यो भने पनि छालामा भएका साना साना प्वालहरूबाट भित्र छिर्न सकेर त्यसले शरीरका विशेष अङ्गहरू जस्तै मुटु भनौँ, मृगौला भनौँ, मस्तिष्क भनौँ जस्ता संवेदनशील अङ्गहरूमा पनि रक्त सञ्चार मार्फत पुगेर हानिकारक असर देखाउने भावनाले यो धेरै दिन रह्यो भने यसले भोलिका चाहिँ नेपाली पिँढीहरूलाई दीर्घ रोगहरूको समूह बनाउँछ, क्यान्सर रोगीहरूको समूह बनाउँछ, मृगौला रोगीहरूको समूह बनाउँछ भनेर हामीले तत्तत् मन्त्रालयहरू जुन जुनबाट यो वायु प्रदूषणमा चाहिँ भूमिका चाहिँ बनाले आएको छ, जस्तै हाम्रा सवारी साधनहरू वायु मापदण्डको चाहिँ पालना नगरेर धुवाँ फाल्दै हिँड्नु भएको छ वा मितव्ययी किसिमले चाहिँ कसैले चाहिँ भन्नाले सार्वजनिक साधन मात्रै प्रयोग गर्दा पनि अरू 30-40वटा चाहिँ प्राइभेट मोटरसाइकलहरू, प्राइभेट गाडीहरू प्रयोग नहुन सक्छन् नि, त्यो किसिमको गर्ने चाहिँ भौतिक पूर्वाधार तथा सडक विभाग। त्यसपछि हाम्रो वन तथा वातावरण मन्त्रालय वन डढेलो हुने र चाहिँ आगलागी हुने कारणले, र अर्को उद्योग तथा उद्योग मन्त्रालय जहाँ चाहिँ भन्नाले हाम्रा कल कारखानाहरू उद्योगहरू छन्। त्यस्तै गरी हाम्रा चाहिँ भन्नाले आम नेपाली नागरिक र अन्य जसले प्लास्टिक लगायतका अन्य फोहोर जन्ने चिजहरू जलाउने गर्नुहुन्छ, डढाउने गर्नुहुन्छ र हाम्रा कृषकहरू पनि जसले खेतमा चाहिँ आगो लाउने, परालहरूमा आगो लाउने गर्नुहुन्छ, उहाँहरू सबैलाई यो काम चाहिँ गरेर वायु प्रदूषण बढ्छ, त्यसकारण यो काम चाहिँ नगरिदिनु हुन उहाँहरूलाई पनि उहाँहरूको मार्फत चाहिँ आफ्ना सङ्घ संस्थाहरू र आफ्ना चाहिँ सेवाग्राहीहरूलाई पनि अनुरोध गर्न अनुरोध गरेका छौँ। र हामीले पनि त्यही अनुसार आफ्नो आफ्नो तह र तब्काबाट सबैले काम गरौँ भनेर रोकथामका लागि चाहिँ काम गरौँ भनेर लागेका छौँ। तर वायु प्रदूषण बढिसकेपछि रोकथाम गरेर रिजल्ट आउन त केही समय लाग्ला, तर तत्काल त त्यो प्रदूषणले त्यहाँ भएका पार्टिकुलेट म्याटरले, त्यहाँ भएका हानिकारक ग्यासहरूले, त्यहाँ भएका हानिकारक रसायनहरूले, त्यहाँ भएका क्यान्सर लगाउन सक्ने खालका रासायनिक तत्त्वहरू पनि छन् त्यहाँ, हो तीहरूले त मानव स्वास्थ्यलाई हानि गर्ने भयो नि। उनीहरूको श्वास प्रश्वासमा दम, खोकी लगायत निमोनियासम्मको समस्या ल्याउने भयो। त्यहाँ चाहिँ नाक कान घाँटीमा चाहिँ त्यही अनुसारको फेरेन्जाइटिस, टन्सिलाइटिसका समस्या ल्याउने भयो। आँखामा परेर आँखा पाक्ने, त्यसपछि मोतियाबिन्दु हुने समस्या ल्याउने भयो। त्यसपछि छालामा पनि एलर्जी ल्याउने, छालामा दागहरू ल्याउने र त्यसबाट भित्र पुगेर मृगौलालाई पनि असर गर्ने, मस्तिष्कलाई पनि असर गर्ने, मुटुलाई पनि असर गरेर त्यही लामो समयसम्म रह्यो भने दीर्घ रोग बन्छ, क्यान्सर बन्छ र त्यसले चाहिँ भने मानिसलाई उसको चाहिँ जीवनशैलीमा, उसको जीवनमा धेरै नकारात्मक असर पर्ने भावनाले हामीले अहिले आम नागरिकलाई तत्काल चाहिँ के भनेका छौँ भने भर्सक सबभन्दा बढी प्रदूषण हुने समय बिहान र साँझ हो। त्यो बिहान र साँझ बाहिर ननिस्कनुहोस्, किनभने बिहान र साँझ मौसम कम भएको, तापक्रम कम हुने भावनाले तिनी प्रदूषणका कणहरू, धुलो, हावा सबै अलि पृथ्वीको तल्लो सतहमा आउँछन्, जसले गर्दा सम्पर्कमा आउने सम्भावना बढी भयो। त्यही भएर बिहान र बेलुका बाहिर ननिस्किदिनुहोस्। दिउँसो पनि त्यत्तिकै घुम्नको लागि, त्यत्तिकै चाहिँ हेर्नको लागि भनेर ननिस्किदिनुहोस् र चाहिँ यदि तपाईँको जरुरी काम छ भने निस्किँदाखेरि माउथ मास्क लगाइदिनुहोस्, आँखा छोप्नलाई गगल्स वा चस्मा लगाइदिनुहोस्, शरीरका कुनै पनि छाला देखिने भागहरूलाई पातलो कपडाले भए पनि छोपेर मात्र निस्किदिनुहोस्, ताकि वायु प्रदूषणमा भएका हानिकारक रसायनहरू, कणहरू हाम्रो छालासँग सम्पर्कमा नआउन् भनेर उहाँहरूलाई भनेका छौँ। र जुन बढी प्रदूषित भएको चाहिँ ठाउँ छ त्यतातिर भरसक चाहिँ नगइदिनुहोस्। र साथसाथै त्यो कुनै कारणवश शरीरले लिइहाल्यो भने ती हानिकारक तत्त्वहरूलाई कम गर्नको लागि चाहिँ यहाँले जति सक्दो बढी पानी खाइदिनुहोस्। व्यक्तिगत सरसफाइ, नुहाउने, त्यहाँबाट पानीले चाहिँ प्रायः जसो मुख धुने, हात धुने, खुट्टा धुने बानी बसालिदिनुहोस्। त्यसको साथसाथै सन्तुलित खाना खाने, जस्तै धुम्रपान नखाने, मद्यपान नखाने, त्यस फास्ट फुड, जङ्क फुड नखाने र हरियो जातका सागसब्जीहरू, दुध तथा दुग्धजन्य पदार्थहरू खाएर त्यो हानिकारक असरलाई पनि कम गर्ने गरी चाहिँ आफ्नो खानपानमा पनि र व्यवहारमा पनि सुधार्नुहोस् भनेर आम नागरिकलाई अनुरोध गरेका छौँ। यहाँहरू मार्फत पनि म त्यही अनुरोध चाहिँ पुनः दोहोऱ्याउन चाहे, किनभने एकपटक हाम्रो लापरवाहीले त्यसले स्वास्थ्यमा असर पारिसक्यो भने त्यो स्वास्थ्य दीर्घ रोगमा परिवर्तन भयो भने औषधि खाएर नियन्त्रणमा त हुन्छ तर निको चाहिँ हुँदैन, त्यो समस्या रहिरहन सक्छ। त्यस कारणले अहिले नै हामी चाहिँ सचेत भएर त्यही अनुसार न्यूनीकरणका जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो सामाजिक सञ्जाल मार्फत र विभिन्न टेलिभिजन, विभिन्न रेडियो र यहाँहरू जस्तै मिडिया मार्फतबाट पनि आइरहेको छ, त्यो कुरालाई व्यवहारमा पनि लागू गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीले चाहिँ गृह मन्त्रालयसँग र त्योसँग रहेको चाहिँ विपद प्राधिकरणसँग, वन तथा वातावरण मन्त्रालयसँग, उद्योग मन्त्रालयसँग यहाँहरूका उद्योग, कल कारखाना र गाडीहरू मापदण्ड चाहिँ बनाले चाहिँ पुगेका छैनन् भने मापदण्ड पुगाउनतिर अलिकति यहाँले चाहिँ कडा गरिदिनुहोस् र कुनै कारणवश कुनै सवारी साधन चाहिँ त्यस्ता चाहिँ बाटोमा गुडिरहेका छन् भने यो चाहिँ भन्नाले समयभरि जस बेला प्रदूषण बढिरहेको छ त्यो समयभरि उनीहरूलाई चाहिँ घरभित्रै राख्नलाई, नचलाउनलाई पनि अनुरोध गरिदिनुहोस् भन्ने किसिमले कुरा गरिरहेछौँ। र त्यही अनुसार स्थानीय तहलाई र चाहिँ हामीले प्रदेश सरकारलाई पनि अनुरोध गरेका छौँ र स्थानीय तहले पनि आफ्ना स्थानीय तहका चाहिँ जनताहरूलाई, आफ्ना स्थानीय तहका सङ्घ संस्थाहरूलाई त्यही अनुसार चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ र आम नागरिकलाई पनि भनिरहनु भएको छ। तर व्यवहारमा चाहिँ अझ जस्तै केही 2-4 दिन पहिलेको तुलनामा अहिले चाहिँ बजारमा चाहिँ मास्क लाएर हिँड्ने मान्छे बढ्नु भएको छ, तर सबैले अझ लगाएको स्थिति छैन। त्यस कारणले गर्दा हामी सबै आफै सचेत हुनुपर्छ र आफै सचेत भएपछि बाँकीलाई सचेत गराउन सजिलो हुन्छ भन्ने किसिमले पनि आम नागरिकले बुझिदिनु पर्यो भन्ने स्वास्थ्य मन्त्रालयको अनुरोध। होइन, हस्पिटलमा पर्न सुरु भइसकेको छ, किनभने हामीहरू अहिले 165 देखि लिएर 180-85 सम्म दिनअनुसार फरक परिरहेछ। त्यो भनेको सामान्य मानिसलाई पनि अस्वस्थ हो। यदि त्योभन्दा अघिल्लो लेभल 150 सम्म हुन्थ्यो भने जो दीर्घ रोगीहरू छन् उहाँहरूलाई मात्रै हानिकारक हुन्थ्यो। त्यही भएर हामीले चाहिँ अलि पहिलेसम्म जोखिम समूहहरू जस्तै ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका र दीर्घरोगीहरूलाई चाहिँ सचेत हुनुहोस् है, तपाईँहरू बाहिर ननिस्किनुहोस् है भनेर भन्ने गर्थ्यौँ भने अहिलेको प्रदूषणमा चाहिँ आम नागरिकलाई नै हामीले तपाईँहरू बाहिर ननिस्किनुहोस् है, निस्कनु पऱ्यो भने मास्क लगाएर मात्रै निस्कनुहोस् है भन्ने चाहिँ स्थिति हो। होइन, योभन्दा अझ इन्क्रिज भयो भने हामीलाई अब भन्ने गर्छौँ, तर सास फेर्नलाई पनि कहीँ कतै अब प्लास्टिकको ब्यागमा चाहिँ सास बोकेर हिँड्नुपर्ने स्थिति हो कि भन्ने स्थितितिर हामी जान्छौँ। किनभने नेपाल सरकारको वातावरण सम्बन्धी चाहिँ प्रदूषण सम्बन्धी ऐनले, काठमाडौँ महानगरपालिकाको चाहिँ मापदण्डले पनि 300 भन्दा माथि भयो भने त विपद नै घोषणा गर्नुपर्छ, सङ्कटकाल नै घोषणा गर्नुपर्छ भन्ने किसिमले नै उल्लेख गरेको छ कानुनमा। भनेपछि हामी अहिले एराउन्ड 200कोमा छौँ, योभन्दा माथि बढ्यो भने त आम नागरिकलाई नै सास फेर्न गाह्रो हुने स्थिति वा अस्पतालहरूमा पनि सबै यही प्रदूषणको कारणले गर्दा बिरामीहरूको ज्यादै भिड भयो, त्यहाँ बेड पाइएन, त्यहाँ चाहिँ भने सेवा लिनलाई चाहिँ भन्नाले चाहिँ समस्या भयो भनेपछि त सरकारले केही न केही तोक्नुपर्छ। त्यसको लागि विद्यालयहरू बन्द गर्ने कुरा आउला, कलेज बन्द गर्ने कुरा आउला, वा चाहिँ भन्नाले हाम्रा चाहिँ भन्नाले अस्पतालहरू पनि भर्चुअली सञ्चालन, अस्पतालभन्दा पनि कार्यालयहरू भर्चुअल सञ्चालन गर्नेमा चाहिँ आउला। ती विकल्पहरू छन् कसरी प्रदूषणलाई घटाउने, किन अहिले सबै खुल्लै छ र न प्रदूषण बढेको हो, त्यसलाई चाहिँ भन्नाले कम गऱ्यो भने त घट्छ नि, हो त्यो किसिमको विकल्प छन्। तर अहिले चाहिँ आम नागरिक सचेत मात्रै भइदिँदा पनि पुग्छ। यदि यति गर्दा गर्दै पनि आम नागरिकले फोहोर जलाउन छोडेन, त्यसपछि भने कल कारखाना पनि अझ 24 घन्टा अझ बढी धुवाँ फाल्ने गरी नै चल्न थाले, त्यो गाडीहरू पनि अझ बढी चाहिँ चल्न थाले धुवाँ फाल्ने गरी नै, भनेपछि त तपाईँले भने जस्तै स्थिति आउन पनि सक्छ। होइन, त्यो चाहिँ भन्नाले वन तथा वातावरण मन्त्रालयले, किनभने विभाग पनि त्यहीँ मन्त्रालय पनि त्यहीँमा हुनाले उहाँहरूले हेर्ने र उहाँहरूको क्षेत्र हो। त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अब रोकथामका लागि होला, केही चाहिँ भन्नाले प्रदूषणका चाहिँ मानकहरू चाहिँ नाप्नेको लागि होला, केही चाहिँ भन्नाले उहाँहरूको चाहिँ क्षतिपूर्तिको लागि होला, केही होला। तर मेन कुरा त्यो विश्व बैङ्कले दिनुको अर्थ रोकथामका कार्यक्रम गर।
काठमाडौँ।
त्यो त्रिभुवन पालिका जाबीले हाल्दै हाल्दैन।
कहाँ आउनु भएको थियो?
हजुर,
यो पल्युसन बढिरहेको छ कि यहाँको स्वयम्भू देख्न सकिन्छ। केटाहरूको गयो होला, हो केटाहरूको
यता नेपाल त छैन हौ, देखाएकै छैन।
होइन
देखाएकै छैन यो ठाउँमा।